नेपाल बार एसोसिएसनको पनि वर्तमान नेतृत्व सबै पूर्व अध्यक्षहरू सबै 46 साल पछिका र न्यायाधीशहरूको पनि यदि मृत्यु भइसकेको रहेछ भने पनि निजका जीवित रहेका श्रीमती यदि महिला प्रधान न्यायाधीश वा न्यायाधीश रहेछन् भने तिनका जीवित रहेका श्रीमान र तिनका छोरा ज्वाइँ छोरी भतिजीहरू लगायतको समेत सम्पत्ति छानबिन गर्नका लागि यो चाहिँ उजुरी पत्र प्रस्तुत गरेका छौँ। उहाँहरू मरिसक्नु भएको रहेछ भने मरिसकेकाहरूको पनि परिवारको सम्पत्ति छानबिन हुनुपर्छ। हामीले लेखेका छौँ नि, अघि हाम्रो कृष्णनाथ राईज्यूले वाचन गर्दाखेरि सुन्नुभयो। मरिसकेकाहरूको पनि तिनका सन्तान दर सन्तानको कि अर्को स्रोत देखाउनु पर्यो, होइन भने तिनका बाबु हजुरबाबुले भ्रष्टाचार गरेको रकमै हो, यो प्रमाणित हुन्छ। के हो त तिनको अरू के छ बाँकी? कतिले ज्याला मजदुरी गरेर रातभर पढेर अनि आयोग पास गरेर आएर खरदार मुखियाको जागिर खाने मान्छेलाई चाहिँ आरोप लाग्ने बित्तिकै हतकडी लाउनु पर्ने। यिनलाई यत्रो हुँदा देखिदेखि हिजोको हैसियत के थियो आज के छ अनि छोडिदिइरहनु पर्ने। कतिले ज्याला मजदुरी गरेर रातभर पढेर अनि आयोग पास गरेर आएर खरदार मुखियाको जागिर खाने मान्छेलाई चाहिँ आरोप लाग्ने बित्तिकै हतकडी लाउनु पर्ने। यिनलाई यत्रो हुँदा देखिदेखि हिजोको हैसियत के थियो आज के छ अनि छोडिदिइरहनु पर्ने। त्यसकारण एकजना चोलेन्द्र शमशेरको मात्रै गर्नुपर्छ भन्ने, अर्को होइन यो चण्डेश्वर श्रेष्ठको मात्रै गर्नुपर्छ भन्ने, अर्को यो होइन योभन्दा पहिलाको प्रधान न्यायाधीशको मात्रै गर्नुपर्छ भन्ने। यसले के देखाउँछ भने तिनीहरू वकिल होइनन्, तिनीहरू चण्डेश्वर श्रेष्ठका कार्यकर्ता हुन्, कोही कोही चोलेन्द्र शमशेर जबराज्यूका कार्यकर्ता हुन्। फौजदारी मुद्दामा अपराधीको मृत्युसँगै अपराध पनि मर्छ, तर भ्रष्टाचारको मुद्दामा संसारभरि यस्तो हुँदैन। मरिसकेकाको पनि हड्डी बाँकी छ भने पनि ल्याएर जलाउनुपर्छ, झुन्ड्याउनुपर्छ। फोटो बाँकी छ भने फोटो जलाउने आदेश दिनुपर्छ भ्रष्टाचारीहरू। अहिले स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियान, Independent National Lawyers Campaign INLC Nepal, यो 5 वर्ष अगाडि स्थापित भएको हो। तर यसको गठन चाहिँ 11 वर्ष अगाडि भएको हो, जसले 11 वर्ष अगाडि जनताको चाहिँ उम्मेदवार बहिष्कार गर्न पाउने अधिकार, राइट टु रिजेक्ट, सर्वोच्च अदालतमा रिट दायर गरेर त्यसमा निर्देशनात्मक आदेश भएको छ। लगायतका कामहरू यो स्मरणका लागि मात्रै 11 वर्ष अगाडि हामीले नै गराएका थियौँ, हामी नै त्यसको रिट निवेदक थियौँ। यो स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानले नेपालमा न्यायपालिकाभित्र हुने गरेको भ्रष्टाचारको प्रमाणित चाहिँ कसरी भएको छ भन्ने तथ्य हामीले राखेका छौँ भने हरेक पटक प्रधान न्यायाधीश जो आउनुहुन्छ पद बहाली गर्न, त्यति बेला उहाँले मिडिया सामु नै पदभार ग्रहण गरिसकेपछि न्यायपालिकाभित्रको भ्रष्टाचार म अन्त्य गर्छु भनेर प्रतिबद्धता जनाउने गर्नुहुन्छ। आउटगोइङ चाहिँ सिजेले पनि त्यही भन्नुहुन्छ, भ्रष्टाचार रहेको कुरा पुष्टि गर्नुहुन्छ। अनि प्रधान न्यायाधीश बन्न आउँदा उहाँहरू पहिला वरिष्ठ न्यायाधीश बनेर मात्रै हुनुहुने हो। त्यो भएको हुनाले पूर्व अनुभवका आधारमा भित्र भ्रष्टाचार छ भन्ने जानकारी पाइसक्नु भएको हुन्छ र नै त्यसलाई हामी त्यो भ्रष्टाचारलाई न्यायपालिकाभित्रको अन्त्य गर्छौँ भन्ने प्रतिबद्धता जनाउनुहुन्छ। अब अहिलेसम्मका सबै पूर्व प्रधान न्यायाधीशहरू, सर्वोच्च अदालतका पनि सबै पूर्व न्यायाधीशहरू, त्यसै गरी नेपाल बार एसोसिएसनको नेतृत्व अनि बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटी, बेन्च बार समन्वय समिति नामको सेटिङ कमिटी नै भ्रष्टाचारको कारण हो र बिचौलिया यो हो भनेर माननीय हरिकृष्ण कार्कीज्यू सर्वोच्चका न्यायाधीशको संयोजकत्वमा गठित न्यायाधीशहरू समेत सम्मिलित उच्चस्तरीय समितिले गरेको जुन अध्ययन प्रतिवेदन हो, त्यो अध्ययन प्रतिवेदनले पनि त्यो समन्वय समिति पनि बिचौलिया कमिटी हो भनेर भनेको हुनाले त्यो समन्वय समितिमा रहेका न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, बारका पूर्व नेतृत्व, वर्तमान नेतृत्व समेत त्यसमा संलग्न रहेको त्यही प्रतिवेदनले पुष्टि गरेको छ। यी लगायतका अरू पारिस्थितिक प्रमाणहरू, सर्कमस्टान्सनल एभिडेन्सेसहरू पनि त्यो प्रतिवेदनले अन गरेको छ। त्यसो भएको हुनाले उहाँहरूले गलत ढङ्गले भ्रष्टाचार गरेर कमाएको सम्पत्तिलाई अन्यत्र उपयोग गरेर शुद्धिकरण गरिएको हाम्रो ठहर छ र त्यो प्रतिवेदनले पनि त्यो भनेको छ। त्यसो भएको हुनाले यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषय भएको हुनाले नै यो विभाग यसमा सम्बद्धता यो प्रश्नमा राख्छ। यसैले चाहिँ हामीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग समक्ष आज यो उजुरी पत्र प्रस्तुत गर्न लागिरहेका छौँ। यसको मुख्य भनाइ यो छ, आज महानिर्देशकज्यू बाहिर हुनु पनि भएको अवस्थामा उपमहानिर्देशक कमल ढकालज्यू हामीसँग हुनुहुन्छ। हामी हस्तान्तरण गर्न चाहन्छौँ र हामीले नेपाल बार एसोसिएसनको पनि वर्तमान नेतृत्व सबै पूर्व अध्यक्षहरू सबै 46 साल पछिका र न्यायाधीशहरूको पनि यदि मृत्यु भइसकेको रहेछ भने पनि निजका जीवित रहेका श्रीमती यदि महिला प्रधान न्यायाधीश वा न्यायाधीश रहेछन् भने तिनका जीवित रहेका श्रीमान र तिनका छोरा ज्वाइँ छोरी भतिजीहरू लगायतको समेत सम्पत्ति छानबिन गर्नका लागि यो चाहिँ उजुरी पत्र प्रस्तुत गरेका छौँ। अलि लामो भएको हुनाले, 2 पेज भएको हुनाले यसको मैले समेत एउटा संक्षिप्त रूपमा मात्रै प्रस्तुत गरेँ। म माननीय हाम्रो उपमहानिर्देशक कमल ढकालज्यूलाई प्रस्तुत गर्न चाहन्छु। हामी आज यहाँ चाहिँ अधिवक्ता हाम्रो प्राध्यापनरत लामो समयदेखि इन्टरनेसनल लको हुनुहुन्छ, संवैधानिक कानुनको पृथ्वीनाथ राईज्यू हुनुहुन्छ, अधिवक्ता इन्द्र कालीकोटीज्यू हुनुहुन्छ, यो अभियानको अभियन्ता हुनुहुन्छ हाम्रो चाहिँ शिवराम थापाज्यू, त्यसै गरिकन प्रकाश गम्भीरज्यू रायमाझीज्यू पनि हुनुहुन्छ। म हस्तान्तरण गर्न चाहन्छु। कमल ढकाल सर, एकदमै हजुरबाट यो चाहिँ ऊ होला भन्ने।
आउँदै आइरहेको अवस्थामा यो न्यायपालिकाको विरुद्ध पनि एउटा जुन एउटा चाहिँ विसङ्गति र व्यथितिहरू छ, यसको लागि अब अन्तिम युद्ध गर्नै पर्छ भनेर हामीले चाहिँ यो प्रकारको उजुरी पत्र यो जनताको तर्फबाट तमाम 3 करोडभन्दा बढी नेपाली जनताहरूको तर्फबाट चाहिँ यो उजुरी पत्र प्रस्तुत भएको छ। र भूमिका नबानिकन यो उजुरी पत्रमा के छ भनेर चाहिँ सबैजनाको देशवासीहरूको तर्फबाट र सबै व्यक्तिहरूको तर्फबाट मागको विषय भएको, चासोको विषय भएको हुनाले सरस्वतीमा पढेर सुनाउन चाहन्छु है। उजुरी पत्र आज मिति 2078 9 16 गते। श्रीमान महानिर्देशकज्यू, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, पुलचोक, ललितपुर। विषय अनुसन्धान अघि बढाइ पाऊँ। महानिर्देशकज्यू, 1 नेपालको न्यायपालिका भित्रको भ्रष्टाचारको सम्बन्धमा स्वयं न्यायपालिकाको सर्वोच्च नेतृत्व गर्न प्रत्येक पटक आउने नयाँ प्रधान न्यायाधीशज्यूहरूले आफूहरूले न्यायपालिकाको सो पूर्वको वरिष्ठ न्यायाधीशसम्म हुँदाको अनुभवका आधारमा अभिव्यक्ति दिँदै न्यायपालिकाभित्रको भ्रष्टाचार अन्त्य गर्ने प्रतिबद्धता जनाउने गर्नुभएको तथा प्रधान न्यायाधीशबाट सेवानिवृत्त भइसकेपछि पनि पूर्व प्रधान न्यायाधीशहरूले समेत न्यायपालिकाभित्र व्यापक भ्रष्टाचार हुने गरेको स्वीकार गर्नुभएको कारणले मात्र होइन, केही समय अघि मात्र सर्वोच्च अदालतकै र अन्य अदालतका समेत न्यायाधीश, नेपाल बार एसोसिएसनको नेतृत्व तथा पदाधिकारीहरू तथा बेन्च बार समन्वय समिति नामको कमिटी स्वयंले पनि सेटिङ र बिचौलियाको दुष्कार्यबाट भ्रष्टाचार बढाएको भन्ने तथ्य सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री हरिकृष्ण कार्कीज्यूको संयोजकत्वमा गठित न्यायपालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता वा भ्रष्टाचार एवं बिचौलियाबाट हुन सक्ने क्रियाकलापहरू र त्यसको रोकथामको लागि चाल्नुपर्ने उपायहरूको सम्बन्धमा अध्ययन समितिले पेश गरेको प्रतिवेदनमा समेत उल्लेख गरिएकोले न्यायपालिकाभित्र हालसम्मका प्रधान न्यायाधीशहरू प्रधान न्यायाधीश बन्नु पूर्वदेखि नै र नेपाल बार एसोसिएसनको नेतृत्व तथा पदाधिकारीहरू समेत र उक्त समन्वय समिति नामको सेटिङ दुष्कार्यमा संलग्न व्यक्तिहरू सोही प्रतिवेदनका आधारमा भ्रष्टाचार गरी अवैध सम्पत्ति आर्जन गरी विभिन्न स्थानमा लगानी गरी शुद्धिकरण गर्ने मुख्य मध्येका व्यक्तिहरू भएको सम्पूर्णतामा परिस्थितिका प्रमाण र सम्बद्ध तथ्यहरूबाट देखिएका हुँदा निजहरू सबै विरुद्ध छानबिन गरी कार्यविधि अघि बढाई पाउन 5 वर्ष अघि गठित स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानको तर्फबाट यो उजुरी निवेदन गर्दछौँ। 2 माथि प्रकरण 1 मा उल्लिखित हालसम्म जीवित रहेका वा नरहेका सबैका श्रीमती, श्रीमती पदमा रहनेका श्रीमान, छोराछोरी, ज्वाइँ, भान्जा भान्जी, काका, बडाबा, भतिजी, भतिजा, दिदी बहिनी समेत बिचौलियाहरू समेतको सम्बन्धमा पनि छानबिन गरी पाऊँ। 3, प्रकरण 2लाई सन्दर्भित गरी हालसम्म जीवित रहेका वा नरहेका सबै 2046 सालपछिका सबै पूर्व प्रधान न्यायाधीशहरू श्री धनेन्द्र बहादुर सिंह, श्री विश्वनाथ उपाध्याय, श्री सुरेन्द्र प्रसाद सिंह, श्री त्रिलोक प्रताप राणा, श्री ओम भक्त श्रेष्ठ, श्री मोहन प्रसाद शर्मा, श्री केशव प्रसाद उपाध्याय, श्री केदारनाथ उपाध्याय, श्री गोविन्द बहादुर श्रेष्ठ, श्री हरिप्रसाद शर्मा, श्री दिलीप कुमार पौडेल, श्री केदार प्रसाद गिरी, श्री मिनबहादुर रायमाझी, श्री अनुपराज शर्मा, श्री रामप्रसाद श्रेष्ठ, श्री खिलराज रेग्मी, श्री दामोदर प्रसाद शर्मा, श्री रामकुमार प्रसाद शाह, श्री कल्याण श्रेष्ठ, श्री सुशीला कार्की, श्री गोपाल पराजुली, श्री ओम प्रकाश मिश्र, श्री दीपक राज जोशी, वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यू समेत हालसम्म जीवित रहेका वा नरहेका सबै पूर्व न्यायाधीशहरू श्री केदारनाथ आचार्य, श्री अरविन्दनाथ आचार्य, श्री कृष्णजङ रायमाझी, श्री गोपाल प्रसाद खत्री, श्री लक्ष्मण प्रसाद अर्याल, श्री हरिश्चन्द्र उपाध्याय, श्रीमती सुशीला सिंह सिलु, श्री कृष्ण कुमार वर्मा, श्री बलिराम कुमार प्रसाद, श्री भैरव प्रसाद लम्साल, श्री चन्द्र प्रसाद पराजुली, श्री हरिजङ सिजापति, श्री अर्जुन प्रसाद सिंह, श्री बद्री कुमार बस्नेत, श्री राम नगिना सिंह, श्री शारदा प्रसाद पण्डित, श्री पवन कुमार ओझा, श्री राजेन्द्र कुमार भण्डारी, श्रीमती शारदा श्रेष्ठ, श्री राजेन्द्र प्रसाद कोइराला, श्रीमती गौरी ढकाल, श्री मोहन प्रकाश सिटौला, श्री बालाराम केसी, श्री कृष्ण प्रसाद उपाध्याय, श्री टोपबहादुर मगर, श्री अवधेश कुमार यादव, श्री प्रेम शर्मा, श्री रणबहादुर बम, श्री ताहिर अली अन्सारी, श्री भरतराज उप्रेती, श्री कमल नारायण दास, श्री प्रकाश वस्ती, श्री तारकराज भट्ट, श्री ज्ञानेन्द्र बहादुर कार्की, प्राडा भरत बहादुर कार्की, श्री गिरीशचन्द्र लाल, श्री गोविन्द कुमार उपाध्याय, श्री वैद्यनाथ उपाध्याय, श्री देवेन्द्र गोपाल श्रेष्ठ, श्री जगदीश शर्मा पौडेल, श्री शारदा प्रसाद घिमिरे, श्री दीपक राज जोशी, केदार प्रसाद चालिसे, श्री डम्बर बहादुर साई, श्री पुरुषोत्तम भण्डारी, सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरू क्रमशः सर्वश्री दीपक कुमार कार्कीज्यू, श्री मीरा खड्काज्यू, श्री हरिकृष्ण कार्कीज्यू, श्री विश्वम्बर प्रसाद श्रेष्ठज्यू, श्री आनन्द मोहन भट्टराईज्यू, श्री प्रकाशमान सिंह राउतज्यू, श्री बम कुमार श्रेष्ठज्यू, श्री टङ्क बहादुर मोक्तानज्यू, श्री प्रकाश कुमार ढुङ्गानाज्यू, श्री सुषमालता माथेमाज्यू, श्री कुमार रेग्मीज्यू, श्री हरिप्रसाद फुयालज्यू, श्री डाक्टर मनोज कुमार शर्माज्यू, श्री डाक्टर कुमार चुडालज्यू, श्री नकुल सुवेदीज्यू र नेपाल बार एसोसिएसनको हालसम्मको जीवित रहेका वा नरहेका सबै नेतृत्व पदाधिकारीहरू र निजहरूका सन्तान नातागोताको नाममा राखिएका सम्पत्तिहरू पनि छानबिन गरी पाउन निवेदन गर्दछौँ। 4. त्यसैगरी हालसम्मका नेपाल बार एसोसिएसनका वर्तमान पदाधिकारीहरू अध्यक्ष चण्डेश्वर श्रेष्ठ लगायतका पदाधिकारीहरू तथा सदस्यहरू क्रमशः सुनिल कुमार श्रेष्ठ, मानबहादुर रुमदाली, ईश्वरी प्रसाद भट्टराई, सुरेन्द्र थापा मगर, रामचन्द्र सिंह राजपुत, मिनबहादुर महत, उमेश प्रसाद विष्ट, रक्षा बस्याल, लीलामणि पौडेल, रुद्र प्रसाद पोखरेल, शिवराज पण्डित, गङ्गासागर खत्री, भीमसेन बन्जरा, भुवन प्रसाद निरौला, प्रकाश महर्जन, बालकृष्ण गैरे, अन्जु कायस्थ, मोहन शासङ्कर, खिमानन्द अधिकारी, कल्पना कुमारी भण्डारी, बीना कुमारी सिंह चौधरी, पञ्चनारायण मण्डल, बद्रीनारायण नगरकोटी, मनोज कुमार चौधरीको शुद्धिकरण गरिएको सम्बन्धमा समेत छानबिन गरी कारबाही गरी अगाडि बढाइ पाऊँ। 5. त्यसैगरी नेपाल बार एसोसिएसनका 2046 सालपछिका सबै पूर्व अध्यक्षहरू क्रमशः राधेश्याम अधिकारी, कृष्णप्रसाद पन्त, हरिहर दाहाल, सिन्धुनाथ प्याकुरेल, शम्भु थापा, प्रेमबहादुर खड्का, हरिकृष्ण कार्की, शेरबहादुर केसी लगायत उहाँहरू अध्यक्ष रहँदाका बखत कार्य समितिमा रहनुहुने सम्पूर्ण पदाधिकारीहरूको भ्रष्टाचार गरी अन्यत्र प्रयोग गरिएका सम्पत्तिलाई शुद्धिकरण गरिएको सम्बन्धमा समेत छानबिन गरी अघि बढाइ पाऊँ।
र अन्तमा प्रस्तुत उजुरीका सम्बन्धमा आवश्यक परेको खण्डमा उपस्थित हुने र अन्य सन्दर्भ सामग्रीहरू समेत उपलब्ध गराउने समेत निवेदन गर्दछौँ। स्वागत नेपाल, अध्यक्ष, राष्ट्रिय स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियान। यसरी चाहिँ यो उजुरी पत्र प्रस्तुत भएको छ र सरस्वती मैले चाहिँ अगाडि सबै कुराहरू मैले राखिसकेँ र यो उजुरी पत्रको सन्दर्भमा केही हाइलाइट कुराहरू अध्यक्ष स्वयं स्वागत नेपालज्यूबाट दुई शब्द आवश्यक पर्छ भने राख्नुहुनेछ।
त्यो माथि दिएर माथि तयार भयो, माथि उपसचिव दिएर तयार भयो।
साथीहरू केही पर्छ माथि उपसचिवज्यूले यो हो,
हामीलाई प्रतिबद्धता जाहेर गरेर कारवाही गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गरेर हामीलाई चिठी दिनु लानु भएको छ, त्यो लिन जानु भएको छ। तपाईँ माथि जानु,
त्यो चिठी त लिनै पर्यो
त्यसो भने गरौँ न, होइन?
माथि।
है, त्यो त लिनै पर्यो।
ल
अब हजुरले दिनुभयो अहिले मेरो पालो आयो है।
एकदम हजुर हजुर केही भनेर यस्तो यस्तो भएकोमा
होइन होइन, हो यो
त्यति भन्नु न, यो मात्रै भनेर के फरक पर्छ त?
हजुरहरूले दिएको निवेदन चाहिँ यस विभागमा दर्ता भएको यो चाहिँ निस्सा मात्रै मैले हजुरहरूलाई यो चाहिँ प्रदान गर्न चाहन्छु।
हजुर एकदम thank you. हामी सबै बारका अध्यक्षज्यूहरू, शम्भु थापाज्यूहरू, रमन श्रेष्ठज्यूहरू, होइन, हामीले एकदम चाहिँ सम्मान गरिआएका व्यक्तित्वहरू, प्रधान न्यायाधीशज्यूहरू समेतको सवालमा यसरी आएर दर्ता गरेर अनि यो लिनु पर्दाको स्थितिमा चाहिँ वास्तवमा यो दुःखद अवस्था हो। यो छानबिनबाट चाहिँ यो दुःखद स्थितिको पनि अन्त्य हुन्छ भन्ने हामी विश्वास गर्छौँ। धन्यवाद।
हवस्, नमस्कार। Thank you.
माग हाम्रो मात्रै होइन, मेरो मात्रै पनि होइन, यो स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानको मात्रै पनि होइन, यो सबै नागरिकहरूको सबै क्षेत्रमा राष्ट्रिय जीवनका सबै संकायमा भ्रष्टाचारको उत्तिकै व्याप्तता मध्येको एउटा यो उदाहरण हो। तर यहाँ चाहिँ के देखियो भने भ्रष्टाचार भएको छ पनि भन्ने, तर भ्रष्टाचार भएको सवालमा कानुन बमोजिम नजाने, हुल्दङ्गा गर्ने, गुन्डागर्दी गर्ने, त्यसको भरमा कसैले राजीनामा दिनुपर्ने, राजीनामा दिएर घरमा बसेर खानु पर्ने, भ्रष्टाचार गरेको रकम राज्य कोषमा फर्किन नपर्ने, कानुनका विद्वान भन्नेले नै यस्तो माग राख्ने अहिले जुन देखियो यो त सबैभन्दा बढी भ्रष्टता चाहिँ न्यायिक क्षेत्रमै रहेछ भन्ने कुरो प्रमाणित भयो।
यसपछिको तपाईँले यहाँ आज जसरी दर्ता गराउनु यसपछिको प्रक्रिया चाहिँ के हुन्छ, कसरी जानुहुन्छ?
र अब यसपछि चाहिँ हामी फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि भोलि दर्ता गर्दैछौँ, आज हाम्रो समयको कारणले। त्यसपछि हामी राष्ट्रिय सतर्कता केन्द्रमा पनि गर्दैछौँ। त्यसपछि न्याय परिषदको पनि यसमा आबद्धता रहन्छ कानुन बमोजिम, न्यायपालिकाभित्रको भ्रष्टाचारका सवालमा, खास गरिकन न्यायाधीशहरूको सवालमा ऐनले पनि त्यसो भन्छ। त्यसो भएको हुनाले हामीले यसपूर्व महाभियोग मात्रै लगाउने भन्ने कुरा होइन, भ्रष्टाचार भएको छ भनेर दाबी गरिसकेपछि एउटा सामान्य घरदार मुखियालाई चाहिँ भ्रष्टाचार हुने बित्तिकै पक्राउ गर्नुपर्ने, हत्कडी लाउनुपर्ने, हिरासतमा राख्नुपर्ने, छानबिन गर्नुपर्ने, अनि न्यायाधीश प्रधान न्यायाधीशको सवालमा चाहिँ भ्रष्टाचार छ भनेर बारले नै भनिरहने, तर छानबिन गर्नुहुन्न है, राजीनामा दिएर घर बस्नुपर्छ भन्ने कुराको विरुद्धमा हामीले जे कानुन बमोजिम हुनुपर्छ भन्दै आएका थियौँ, त्यो विषयलाई अहिले हामीले अब बारको नेतृत्व लगायतले पनि इनिसिएसन नलिएको भएको हुनाले न्यायाधीशले देखाएको प्रतिवेदन अनुसार भ्रष्टाचारको मुख्य केन्द्र भनेको बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटी हो भन्ने कुरो प्रमाणित छ। बेन्च बार समन्वय समिति नामको सेटिङ कमिटी नै भ्रष्टाचारको मूल कारणहरू न्यायपालिकाभित्रको भनेर त्यो प्रतिवेदनले भनेको छ। त्यहाँ बारको नेतृत्व छ, त्यहाँ बारको सल्लाहकार समितिका मान्छेहरू छन्, बारका पूर्व अध्यक्षहरू छन्। हामी त्यस्तो भ्रष्ट नेतृत्वको चाहिँ तल हामी सबै अधिवक्ताहरूलाई यसरी जबरजस्ती राख्न पाइँदैन, त्यसकारण त्यो बेन्च बार समन्वय समिति भङ्ग हुनुपर्छ भनेर हामीले जो भन्दै आएका छौँ नि, त्यसमा यसरी औपचारिक रूपमा यो अहिलेको उजुरी पत्र नै हामीले चाहिँ ध्यानाकर्षण इत्यादि ज्ञापन पत्र भनेको होइन, यो उजुरी पत्र हो।
उजुरी हो।
उजुरी पत्रै भनेर हामीले चाहिँ यसमा लेखेका छौँ यसरी रातो अक्षरमा, त्यो पनि सेतो भुइँमा होइन।
तपाईँको उजुरी पढिसकेपछि छानबिन त होला, तर अब छानबिन भइसकेपछि छानबिन हुन्छ हुँदैन यो पनि एउटा पाटो बेग्लै छ, यो विषयमा आज छलफलको विषय रहेन।
छानबिन नगर्ने माथि छानबिन हुन्छ फेरि।
तर तपाईँको यदि छानबिन भइसकेपछि प्रधान न्यायाधीशहरूलाई, पूर्व प्रधान न्यायाधीश, बालाला प्रधान न्यायाधीश, न्यायाधीशहरू, उहाँहरूलाई कस्तो खालको कारबाही हुन्छ? तपाईँहरूको कारबाहीको माग पनि यही उल्लेख गर्नुभएको छ कि संविधानको कुन धारामा उल्लेख गरेको छ?
यसो हुन्छ, कानुन बमोजिम कुनै पनि कुरामा छानबिन गरी पाऊँ भनेपछि त्यो छानबिन भइसकेपछि अनि यसको एउटा प्रतिवेदन बनाइन्छ, अनुसन्धान अधिकृत तोकिन्छ। त्यो अनुसन्धान अधिकृतले तयार गरेको प्रतिवेदनका आधारमा पछि अभियोग पनि लाग्न सक्छ। त्यो लाग्दाखेरि चाहिँ अब के के सजाय गर्ने, कति कति सजाय हुन्छ भन्ने कुरो पहिला अभियोग पत्रमा यसरी डिटेल लेख्ने व्यवस्था थिएन। अहिले पछाडि चाहिँ यो कानुन आकृष्ट हुने देखियो अनुसन्धानबाट, त्यो भएको हुनाले यो कानुन बमोजिम उहाँहरूलाई सजाय हुनुपर्छ भनेर अभियोगमा लेखिन्छ। हो, यो प्रक्रियामा अब यहाँ पहिलो काम भनेको के हुन्छ अघि सोध्नुभयो नि, पहिलो काम अब यो बारको नेतृत्व, 46 सालपछिका न्यायाधीशहरू जति सबै, प्रधान न्यायाधीश सबै, 46 सालपछिका सबै तपाईँको महान्यायाधिवक्ता, ए अहिले नाम सम्झिनु होला होइन, अनुहारमा को को भ्रष्ट होलान् भन्ने हामीलाई 46 सालपछिका महान्यायाधिवक्ता भन्ने बित्तिकै झलझली अनुहार आउँछ।
तपाईँले अनुमानित रूपमा लेख्नु भएको हो कि तपाईँसँग डकुमेन्ट छन्, त्यसको प्रुफ गर्ने प्रमाणहरू छन्?
अब हेर्नु एकदमै धेरै छन् प्रशस्त, जस्तो कि एउटा महान्यायाधिवक्ता हुँदाखेरि बलात्कृत चेलीको तर्फबाट ऊ वकिल हो, महान्यायाधिवक्ता पदबाट हट्छ सरकार हट्ने बित्तिकै, अनि हटेको भोलिपल्टदेखि फेरि पहिला जुन चेली बलात्कृत थिइन् त्यसैको महान्यायाधिवक्ता सरकारको वकिल भएको हुनाले थियो भने बाहिर निस्केर आएर फेरि बलात्कारीको तर्फबाट बहस गर्छन्। तपाईँले नै समाचार दिएको होइन हो नि, महाधिवक्ताले पनि बलात्कृत चेलीको विरुद्धमा बलात्कारीको तर्फबाट बहस गर्न मिल्छ र भनेर हामी सबै साथीहरूकोमा समाचार आएको थियो नि, अनुहार सम्झना भयो होइन। यो भ्रष्टता हो कि होइन? महान्यायाधिवक्ता भएको छ, महान्यायाधिवक्ताको पद सकेकै छैन, प्रधान न्यायाधीश हुने गरिकन न्यायाधीश हुन गएको छ, बारको अध्यक्ष भएको छ, हामीले निश्चित समयसम्मका लागि हाम्रो हकितका लागि बारको अध्यक्ष बनाएको, अनि च्याखे थापेर फ्याट्टै त्यो छोडिदिएर फेरि महान्यायाधिवक्ता हुन गएको छ भनेको नैतिकता हुने मान्छेले एउटा जिम्मेवारी दिएपछि तपाईँहरूले एउटा टेलिभिजनको रिपोर्टर हुनुहुन्छ, प्राइम टेलिभिजनको होइन जस्तो लाग्यो, सरी अरू धेरै मिडियाको साथी हुनुहुन्छ, यहाँ आउँदा आउँदै बाटैबाट तपाईँलाई अर्कोले 2 रुपियाँ धेर दिन्छ भन्यो भने त्यहीँ जानुहुन्छ त? तपाईँ हामी जतिको त तपाईँको नैतिकवान हुनु पऱ्यो नि। भ्रष्टाचार भनेको आचार भ्रष्ट होइन, त्यो पैसामा मात्रै जोडिँदैन। अनि त्यो बालुवाटारको जमिन व्यक्तिको नाममा सोझै ल्याउने मान्छे पनि प्रधान न्यायाधीश हुने गरी न्यायाधीश भएको देख्नु भयो नि, तपाईँहरूले होइन समाचार दिएको? त्यो बिचौलियागिरी थियो कि थिएन? हामीलाई थाहा छैन हैसियत कसको छ, कहाँ कहाँ झापाको महारानी जोडा यिता तपाईँ उहाँ कञ्चनपुरमा जन्मेका मान्छेहरूको बालुवाटारमा जमिन किन्ने हैसियत छ कि छैन हामीलाई थाहा छैन। फेरि हामी नै जस्तो एकदम उच्च शिक्षा सबै पढिसकेर होइन वकिल हुन आउँदाखेरि गाडी चढेर आउनेहरू त होइन नि यिनीहरू, यिनीहरू त बिचौलियागिरी गर्दै गर्दै अनि गाडी चढेका हुन् होइन र? हाम्रो पछिल्लो पुस्ता जस्तो मोटरसाइकलै मात्रै पनि यिनीहरू चढेका होइनन् के वकिल हुन आउँदा, होइन र? अनि सबै बिचौलियागिरी यहीँबाट भएको प्रमाणित छ। यसैलाई भन्छ पारिस्थितिक प्रमाण। हामीले यसको यो उजुरीको सबैभन्दा तपाईँको चाहिँ चौथो बुँदामा लेखेका छौँ, पहिलोमा पनि भनेका छौँ। पारिस्थितिक प्रमाण सर्कमस्टान्सनल एभिडेन्सेसले के बताइरहेछ भने अचम्म लाग्दो ढङ्गले बालुवाटारको जमिन किन्न सक्ने मान्छे कसरी भयो एउटा वकिल तत्कालै? हो, योहरू प्रमाण हो, यो प्रमाणका आधारमा गर्नु पर्यो।
त्यसो भए अब वकिलहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ, कतिपय त तपाईँले पनि नाम खुलाउनु भएको छ भन्ने छ।
हो,
अब तपाईँहरूको विरुद्ध कसैले उजुरी दियो भने?
प्रशस्त मजाले गर्नुपर्छ, आजै गर्नुपर्छ। हामी स्वतन्त्र राष्ट्र कानुन व्यवसाय अभियानमा संलग्न होइन, हाम्रो पृथ्वीनाथ राईज्यू, इन्द्र कालीकोटीज्यू, स्वागत नेपाल, हामी लगायत सबैको विरुद्धमा अहिले गर्नुपर्छ मजाले।
हामी तयार छौँ।
र अर्को फेरि एउटा जानकारी गरौँ, स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियान मात्र यो पृथ्वीमै एउटा त्यस्तो सङ्गठन हो जसको सदस्य बन्न पनि पहिला हाम्रो incnepal.com मा सम्पत्ति विवरण सार्वजनिक छ। मेरो पनि हेर्न सक्नुहुन्छ incnepal.com, त्यहाँ ऋण पनि छ धन पनि छ, हरेक वर्ष अपडेट। पृथ्वीमा यस्तो कुनै छ अर्को यति इमान्दार? यस्तो हुनु पर्यो नि, होइन र? डराउने किन? त्यो भएको हुनाले सबैका विरुद्ध मुलुकमा कानुन छ भने हामीले भोलि मरेर जाने यो दुई दिनको जुनीमा किन यो यति धेरै लोभ लालच मान्छे गर्छन् थाहा छैन। यो लोभ लालचले सबै थोक बिगारेर, यो किन बिगाऱ्यो भन्दा अध्यात्म छैन, दर्शन छैन।
होइन, अब जस्तै मन्त्रीहरू, प्रधानमन्त्रीहरू उहाँहरूले पनि भ्रष्टाचार गरिरहेका कुराहरू छन्, तर तपाईँले सबैभन्दा पहिला न्यायालय मात्रै समात्नुको कारण
कस्तो राम्रो प्रश्न गर्नुभयो। राष्ट्रपति भन्दा पनि बढी नैतिकवान प्रधान न्यायाधीश हुनुपर्छ। प्रधान न्यायाधीश कुनै पनि देशको सबैभन्दा बढी नैतिकताको अपेक्षा गरिने पद हो। प्रधान तपाईँको मन्त्री भनेको, राष्ट्रपति भनेको त राजनीतिक पद हो। हेर्नु, यो त यस्तो ठाउँ हो, न्यायाधीशहरू भनेको यो धर्मबाट, दर्शनबाट, संस्कृतिबाट, अध्यात्मबाट अभिभूत भएर अनि चाहिँ तपाईँको विकसित हुँदै आएको हो। कानुन व्यवस्था भनेको, कानुनका सिद्धान्तहरू भनेको, दण्ड प्रणालीको तपाईँको मान्यताहरू भनेको त्यो अध्यात्मसँग सम्बन्धित छ। त्यो भएको हुनाले पहिलो शुद्धिकरण न्यायपालिकाभित्र जरुरी छ।
अस्ति मात्रै यहीँ आएर चोलेन्द्र शमशेर लगायतका उनीहरूका परिवारहरूको सम्पत्ति छानबिनको विषयलाई लिएर यहाँ दर्ता भयो।
हामीले
आज फेरि तपाईँहरूले यति धेरै वकिलहरूको नाम पेस गर्नुभयो। तपाईँहरूले गोलमाल गरेर चोलेन्द्र शमशेरलाई बचाउन खोज्नु भएको त होइन?
योभन्दा अगाडि त्यसरी आउनु भएको मैले समाचारमा सुने, सुन्न चाहिँ होइन, तर कोही मान्छे यस्तो हुन्छ फलानुलाई मात्रै छानबिन गर्नुपर्छ, फलानुलाई गर्नै हुँदैन। दुई खालको आयो। एउटा के आयो, चोलेन्द्र शमशेर जबराज्यूको मात्रै छानबिन गर्नुपर्छ भन्ने पनि आयो, चोलेन्द्र शमशेर जबराज्यू बाहेकको मात्रै छानबिन गर्नुपर्छ भन्ने पनि आयो। तर हामी कसरी आयौँ? 2046 सालपछि अहिलेसम्मका सबै न्यायाधीश, सबै प्रधान न्यायाधीश including in office chief justice Cholendra Shamsher जबराज्यू समेत, हेर्नु। र त्यति मात्रै होइन, उहाँहरू मरिसक्नु भएको रहेछ भने मरिसकेकाहरूको पनि परिवारको सम्पत्ति छानबिन हुनुपर्छ। हामीले लेखेका छौँ नि, अघि हाम्रो पृथ्वीनाथ राईज्यूले वाचन गर्दाखेरि सुन्नुभयो, मरिसकेकाहरूको पनि तिनका सन्तान दर सन्तानको कि अर्को स्रोत देखाउनु पर्यो, होइन भने तिनका बाउ हजुरबाउले भ्रष्टाचार गरेको रकमै हो, यो प्रमाणित हुन्छ। के हो त तिनको अरू के छ बाँकी? हामी पनि तपाईँको रात दिन गरेर टुप्पी कसेर, कतिले ज्याला मजदुरी गरेर रातभर पढेर अनि आयोग पास गरेर आएर खरदार मुखियाको जागिर खाने मान्छेलाई चाहिँ आरोप लाग्ने बित्तिकै हतकडी लाउनु पर्ने। यिनलाई यत्रो हुँदा देखिदेखि हिजोको हैसियत के थियो आज के छ अनि छोडिदिइरहनु पर्ने। त्यसकारण एकजना चोलेन्द्र शमशेरको मात्रै गर्नुपर्छ भन्ने, अर्को होइन यो चण्डेश्वर श्रेष्ठको मात्रै गर्नुपर्छ भन्ने, अर्को यो होइन योभन्दा पहिलाको प्रधान न्यायाधीशको मात्रै गर्नुपर्छ भन्ने। यसले के देखाउँछ भने तिनीहरू वकिल होइनन्, तिनीहरू चण्डेश्वर श्रेष्ठका कार्यकर्ता हुन्, कोही कोही चोलेन्द्र शमशेर जबराज्यूका कार्यकर्ता हुन्, कोही कोही महाधिवक्ताका कार्यकर्ता हुन्, ती सबै पार्टीका कार्यकर्ता हुन्। हामी जस्तो कुनै पार्टीको भनिँदैन, कुनै बेलाको एउटा तपाईँको चाहिँ यो सङ्गठनको मात्रै भनिँदैन, सबैको। यसो भन्न सक्ने कोही छ अहिलेसम्म? हामी बाहेक त कोही पनि छैन त। तर एकछिन हामीलाई पनि बिर्सिदिनुहोस्, हुनु चाहिँ यो पर्छ कि पर्दैन? हुनु त यो पर्छ होला नि त। सबैको छानबिन गर्नुपर्छ, मरेकाहरूको पनि गर्नुपर्छ। सामान्यतया फौजदारी अभियोगमा, फौजदारी मुद्दामा अपराधीको मृत्युसँगै अपराध पनि मर्छ, तर भ्रष्टाचारको मुद्दामा संसारभरि यस्तो हुँदैन। मरिसकेकाको पनि हड्डी बाँकी छ भने पनि ल्याएर जलाउनुपर्छ, झुन्ड्याउनुपर्छ। फोटो बाँकी छ भने फोटो जलाउने आदेश दिनुपर्छ भ्रष्टाचारीहरूको, तिनका सन्तानबाट खोसेर लिनुपर्छ, राज्यकोषमा फिर्ता ल्याउनुपर्छ। त्यो सम्पत्ति त्यो राज्यको हो, त्यो हामी नागरिकको हो। त्यसमा हाम्रा पनि पछि आउने सन्ततिको पनि यिनीहरूले पहिला भ्रष्टाचार गरेको कारणले अब हाड घोटिनेवाला छ। अहिले हाम्रा सन्तानहरू किन तपाईँको चाहिँ बिहे आज गरेर भोलिपल्ट श्रीमती छोडेर श्रीमान छोडेर रुँदै रुँदै रमाउला साइली 40 कटेसी भन्दै अनि फर्किएर बाकसमा आउँछन्। यिनलाई बाकसमा जसले ल्याउँछन् नि तिनीहरू यिनै भ्रष्टाचार गर्ने न्यायाधीश, वकिल, यी नेताहरूको कारणले नव दुलहा दुलहीहरू बाकसमा भरिएर नेपाल आएका छन्। हामी संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जसले विदेशमा मरेको लास नेपाल ल्याउँदा एयरपोर्टमा यी भ्रष्टाचारीहरूका लागि लासमा पनि ट्याक्स तिर्छौँ र त्यो ट्याक्स उठाएर यिनीहरूले खान्छन्। हाम्रो भोलिको पुस्ता यसरी अझै पनि विदेशमा मर्दैछ। त्यो मार्ने हिजो भ्रष्टाचार गर्ने भएको हुनाले ती मरेका छन् भने पनि तिनका सन्तानबाट पनि खोज्नुपर्छ। हामीले त यो पो भनेका छौँ। अब यहाँ कोही चोलेन्द्र शमशेरलाई बचाउन आउँछन्, कोही अर्को चोलेन्द्र शमशेरलाई मात्रै फसाउन आउँछन् भनेको बारका कार्यकर्ता, पार्टीका कार्यकर्ता, यी बाहेक वकिल हुनु पर्यो के, कानुनको विद्यार्थी हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो साँच्चै। त्यसैले स्वतन्त्र राष्ट्रिय कानुन व्यवस्था अभियानले यो ढङ्गले अगाडि बढेको छ।
हस्, thank you sir.
धन्यवाद।